हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो एल सेपको टिन सेडमा घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त साथीहरु, यो घर हाम्रो पूर्ण रूपमा एल सेपको डिजाइन गरिएको छ हैन। यहाँ हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ हैन। र यतापट्टि हेर्नुस् त, लेफ्ट एलिभेसन यो रहेको छ र यतापट्टि हाम्रो टोयलेट बाथरुम पनि राखिएको छ भने ब्याक एलिभेसनबाट हेर्दा यसलाई हेर्नुस् त, हाम्रो घर चाहिँ यस्तो देखिन्छ है त। अर्थात् लगभग हामीले चारैतिरको मोहडामा झ्यालढोकाहरू राखेका छौँ हैन। यसमा चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ र कति सेटब्याक छोड्ने हैन, त्यसको लागि जग्गा कति चाहिन्छ, ती सम्पूर्ण कुराहरू हामी भिडियोमा अगाडि छलफल गर्नेछौँ है त। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा फुल इन्फर्मेसन दिनेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, त्यसैगरी बाहिरी डाइमेन्सन हाम्रो के कस्तो छ, लम्बाइ चौडाइ के कति रहेको छ भने हाम्रो घरको भित्री डाइमेन्सन डिटेल, फर इक्जाम्पल हाम्रो कोठाको लम्बाइ चौडाइ कति रहेको छ, बरन्डाको लम्बाइ चौडाइ कति रहेको छ, त्यसैगरी किचनको, टोयलेट बाथरुमको सबै कुराहरू म तपाईहरुलाई जानकारी दिनेछु है त। साथीहरू, अब ढिला नगरी सुरु गरौँ। ल हेर्नुहोस् त, सर्वप्रथम त तपाईहरुलाई हैन, अब यो चाहिँ हाम्रो भिडियो प्रायः कति साथीहरूको कमेन्ट के आइरहेको हुन्छ भने सर इटाको वाल हो कि के हो भनेर। ल हेर्नुहोस् त, इटाको वाललाई प्रायः म ब्रिक वर्कको सम्बोधन गरेर हुन्छु हैन। यो चाहिँ हाम्रो इटाकै वाल हो साथीहरू, र माथिबाट हामीले यसमा जस्ता राख्नुपर्ने हुन्छ है त, टिनको छाना राख्नुपर्ने हुन्छ। र यसमा हामीले अब चारवटा बेडरुम बनाउने, सरी चारवटा कोठा बनाउने, तर तीनवटालाई बेडरुम र एउटालाई चाहिँ हामीले किचन रुमको रूपमा कन्भर्ट गर्ने है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई अब घरको लेआउट देखाउन जाँदैछु। यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ साथीहरू। यहाँ चाहिँ मैले दुईतिरै एल सेपमै स्टेप्स बनाएको छु, जहाँबाट तपाईँहरूले बरन्डामा जान सक्नुहुन्छ भने ल हेर्नुहोस् त, बरन्डाबाट हामीले प्रत्येक रुममा जान सक्छौँ यसरी है त। बरन्डाबाटै हामी प्रत्येक रुमको लागि छुट्टिन सक्छौँ। र यतापट्टि हेर्नुहोस् त, म तपाईँहरूलाई रुमको लेआउट देखाउन चाहन्छु। अब 1 2 3 लगातार हाम्रो तीनवटा चाहिँ बेडरुम रहेको छ भने एकातिर यो चाहिँ हाम्रो किचन रुम रहेको छ है त। यतैपट्टि तपाईँहरूले बरन्डामा पनि डाइनिङ टेबल राख्न सक्नुहुन्छ, अथवा यो भित्र पनि स्पेस छ, यहाँ पनि तपाईँहरूले डाइनिङ टेबल राखेर यसलाई किचनको रूपमा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ है त। यसरी चाहिँ हाम्रो जम्मा तीनवटा बेडरुम, एउटा किचन रुम र एउटा टोयलेट बाथरुम चाहिँ डिजाइन गरिएको छ। यो चाहिँ भयो हाम्रो घरको लेआउट। यसमा साथीहरू वालको थिकनेसको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, मैले यो घरको कस्ट घटाउनको लागि, लागत घटाउनको लागि सबै वालको थिकनेस 5 इन्च थिकनेसकै राखेको छु, 5 इन्चकै होइन। र यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने, जस्तै मिस्त्रीले घर बनाउने बेलामा के गर्नुपर्ने हुन्छ भने ठाउँ ठाउँमा इँटाकै पिलर राख्नुपर्ने हुन्छ है त। ठाउँ ठाउँमा इँटाकै पिलर राख्नुपर्ने हुन्छ। र तपाईँहरूले यसमा झन् एउटा बेस्ट के हुन्छ भने, जस्तै पिलरको जुन तपाईँहरूले इँटाको पिलर उठाउनुहुन्छ त्यसको सेन्टरबाट फाउन्डेसनदेखि नै एउटा एउटा रड है त, मिनिमम 12 mm को हालेर तपाईँहरूले उठाउनु होला। त्यसरी के हुन्छ भने धुरीसँग त्यसलाई टाई गऱ्यो भने पछि गएर धुरी हावाहरूले उडाउने सम्भावना रहँदैन है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू। बाँकी ओपनिङको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, हाम्रो प्रत्येक बेडरुममा र किचनमा 3 बाई 7 फुटको ढोका राखिएको छ एउटा एउटा भने हाम्रो यो हेर्नुहोस् त झ्याल चाहिँ साथीहरू 3 फुट बाई 7 फुटको राखिएको छ होइन। फ्रन्टमा यसरी तपाईँहरूले एलसेपमा जुन फ्रन्ट रहेको छ त्यहाँ चाहिँ तपाईँहरूले तीनवटा झ्याल देख्न सक्नुहुन्छ। बाँकी एउटा झ्याल हाम्रो यतापट्टि रहेको छ भने बाँकी पछाडिपट्टिका झ्यालहरू 4 फुट बाई 4 फुटको राखिएको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउटको साथसाथै ओपनिङहरू के कस्ता रहेको छ होइन, त्यसको डिटेल मैले तपाईँहरूलाई जानकारी गराएँ। र बाँकी टोयलेट बाथरुमको ओपनिङ कुरा छ भने ल हेर्नुहोस् त, यो ढोका तपाईँहरूले 2.5 फुट चौडाइ राखेर तपाईँहरूले 6.5 फुट अथवा 6 फुट चाहिँ ढोकाको हाइट राख्न सक्नुहुन्छ है त। ल अब चाहिँ हामी कुरा गरौँ एकैछिन यसको बाहिरी डाइमेन्सन के कतिको रहेको छ त, हामीले घर बनाउँदा यसको लम्बाइ चौडाइ कति राख्ने त है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई सरदर बरन्डा सहित घरको लम्बाइ चौडाइ भन्छु है। ल अब चाहिँ साथीहरू ढिला नगरी म तपाईँहरूलाई घरको लम्बाइ चौडाइ चाहिँ भन्न चाहेँ। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ अवरोध रहेकोले म तपाईँहरूलाई एकचोटि यहाँबाट डाइमेन्सन लिएर देखाउँछु है त। ल ध्यान दिनुहोस् त, हाम्रो घरको यो त एल सेपमा रहेको छ, तर जुन यतापट्टिको एल सेपको भाग रहेको छ त्यसको चौडाइ कति छ भने बरन्डा समेत 17 फुट 10 इन्च राखिएको छ होइन। र त्यसै गरी हाम्रो यो यतापट्टि हेर्नुहोस् त एल कतिको काटिएको छ त भन्दा ल हेर्नुहोस् त, यो एल चाहिँ हाम्रो 8 फुट 5 इन्च रहेको छ होइन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो यतापट्टिको है त यो जुन लामो अलिकति भाग रहेको छ त्यसको साइज चाहिँ हाम्रो 16 फुट 10 इन्च राखिएको छ। यो चाहिँ हाम्रो फ्रन्ट फेसको लम्बाइ चौडाइ भयो साथीहरू। त्यसै गरी यतापट्टिको चौडाइ कति रहेको छ त हैन, यो हेर्नुहोस् त, यो पनि ध्यान दिउँ हामीले। ल है त, यसको हाम्रो लम्बाइ चौडाइ कति रहेको छ भने 17 फुट 10 इन्च राखिएको छ हैन। र बाँकी अब हाम्रो ब्याक साइडको लेन्थ लिन बाँकी भयो त ब्याक साइडको लेन्थ कति रहेको छ भने ल हेर्नुहोस् त साथीहरू, यसको लेन्थ हाम्रो घरको मात्रै है, टोयलेट बाथरुमलाई मैले यसमा इन्क्लुड गरेन, 34 फुट 8 इन्च रहेको छ यो घरको मात्रै पछाडिपट्टिको लेन्थ। र बाँकी कुरा आउँछ साथीहरू, यो जुन राइट साइड मैले अघि देखाएको थिएँ हैन, राइट साइडको लम्बाइ कति रहेको छ उसरी तपाईँहरूले यतापट्टिको र यतापट्टिको भागलाई जोडेर निकाल्न सक्नुहुन्छ। तैपनि म तपाईँहरूलाई एकचोटि सरदर देखाउन चाहेँ। ल हेर्नुहोस् त, यसको लेन्थ कति रहेको छ भने 26 फुट 3 इन्च रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल थियो साथीहरू। र यसरी जम्मा कति स्क्वायर फुट हुन जान्छ भने 883 स्क्वायर फुट चाहिँ हाम्रो हुन जान्छ यो घरको र टोयलेट बाथरुमको इन्क्लुड गरेर। तर मैले यहाँ चाहिँ सरी ल हेर्नुहोस् त, टोयलेट बाथरुमको डाइमेन्सन कति रहेको छ भने बाहिरी 6 फुट रहेको छ चौडाइ भने 8 फुट यसको लम्बाइ रहेको छ। र टोटल हाम्रो प्लिन्थ एरिया कति हुने भयो त 883 स्क्वायर फुट हुने भयो। यहाँ चाहिँ साथीहरू मैले घरको सुन्दरता बढाउनको लागि यतापट्टि हेर्नुहोस् त, राइट साइडको जुन एल सेपवाला फ्रन्ट फेस रहेको छ यतापट्टि मैले गार्डनिङ एरिया राखेको छु हैन। तपाईहरुले पनि त्यहाँ गार्डनिङ पोर्सन छुट्याएर त्यहाँ तपाईहरुले गार्डन लगाउन सक्नुहुन्छ भने यहाँ चाहिँ मैले गमलाहरू राखेको छु हैन। र बाँकी कुरा आउँछ साथीहरू, भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ त हैन। हामीले बाहिरी डाइमेन्सन डिटेल जान्यौँ, त्यसको साथसाथै अब भित्री डाइमेन्सन डिटेल के कति रहेको छ त है त। ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले प्रत्येक वालमा यसरी गेबल वाल लाउनु पर्ने हुन्छ हैन, किनभने हामीले सक्दो कस्ट घटाउने हो घरको है त। ल हेर्नुहोस् त, यसको ठाउँमा हामीले ट्रस हाल्यो भने त्यो कस्ट चाहिँ अलिकति बेसी नै जान्छ। सो that मैले गेबल वाल नै उठाएर सिधै हामीले यहाँबाट यसरी धुरी हाल्ने हो र धुरीबाट हामीले डाँडाभाटा गर्छौँ हैन, जस्तै पर्लिन हाल्छौँ, राफ्टर हाल्छौँ र त्यसको माथिबाट हामी ठ्याक्कै जस्ताले छाउने काम गर्छौँ, हाम्रो घर फिनिसिङ हुन्छ है त। र बाँकी कुरा आउँछ प्लास्टर पेन्टिङ हैन, वायरिङका कुराहरू, ती सबै इन्क्लुड गरेर लास्ट समयमा तपाईँहरूलाई यो घरको कस्ट है त, लागत कति लाग्छ ती सम्पूर्ण कुराहरू भन्नेछु। ल अब चाहिँ हामी सरसर्ती एकचोटि घरको भित्री डाइमेन्सन डिटेल हेरौँ त। ल हेर्नुहोस् है त, हाम्रो यो कोठाको यो चाहिँ हाम्रो पहिलो बेडरुम रहेको छ र यसको चौडाइ 11 फुट राखिएको छ भने यसको लम्बाइ कति रहेको छ भने साथीहरू 11 फुट रहेको छ। अर्थात् यो घर चाहिँ हाम्रो सरी यो बेडरुम चाहिँ हाम्रो पुरै स्क्वायर सेपमा बनाइएको छ र यसमा दुईवटा झ्याल, एउटा ढोका र बाँकी फर्निचरहरू यसरी राखिएको छ भने ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बिचको बेडरुम छ र यसको लम्बाइ हेर्नुहोस् त 11 फुट नै राखिएको छ र चौडाइ पनि हाम्रो सेम रहेको छ। अर्थात् दुईटै बेडरुम यसमा हाम्रो सेम रहेको छ है त। ल यसलाई चाहिँ हामी मास्टर बेडरुमको रूपमा प्रयोग गरौँ। घरमा बुढाबुढी मान्छेहरू छ भने यसलाई तपाईँहरूले गार्जन भनौँ न, उहाँहरूलाई बस्नको लागि यो चाहिँ रुम मैले बनाएको छु होइन। र यो दुई दाजुभाइ हुनुहुन्छ भने तपाईँहरूको लागि यो चाहिँ बेडरुम एकदम सेम साइजको रहेको छ, कुनै त्यसमा झन्झटिलो छैन है। तर अब चाहिँ यसको लम्बाइ चौडाइको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, यसको चौडाइ 11 फुट नै राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको लम्बाइ हाम्रो कति रहेको छ भने 14 फुट 5 इन्च राखिएको छ होइन। यहाँ चाहिँ मैले बाहिरसम्म लिएँ, सो that 10 inch देखायो। 14 फुट 5 इन्च चाहिँ हाम्रो यसको लम्बाइ हुने भयो, अर्थात् 11 फुट चौडाइ र 14 फुट 5 इन्च हाम्रो यसको लम्बाइ हुने भयो। र यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। र यसको डाइमेन्सन एकचोटि हेरौँ त, यो चाहिँ हाम्रो 10 फुट 7 इन्च यसको लम्बाइ राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको क्लियर स्पान चौडाइ 11 फुट नै राखिएको छ। र यसरी तपाईँहरूले ठ्याक्कै यतिको डाइमेन्सन हालेर घर बनाउन सक्नुहुन्छ साथीहरू। एकदम पर्फेक्ट र चिप रेटमा बन्ने खालको घरको डिजाइन गरेको छु मैले। बाँकी तपाईँहरूले सेम यसरी नै कहाँ कहाँ ओपनिङ राख्ने, झ्याल कहाँ राख्ने, ढोका कहाँ राख्ने, यसरी ठ्याक्कै तपाईँहरूले यो भिडियो हेरेर पनि राख्न सक्नुहुन्छ। अथवा तपाईँहरूले यो घरको ठ्याक्कै डाइमेन्सन जान्न चाहनुहुन्छ होइन, टुडी नक्सा चाहिन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई यसको नक्सा प्रोभाइड गर्न सक्छु साथीहरू। र बरन्डामा यसरी मैले कङ्क्रिटको चारवटा पिलर राखेको छु। तपाईँहरूलाई यसको ठाउँमा कस्ट अझै घटाउँछु भनेर टेम्पोररी काठकै राख्न मन लाग्यो भने त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र बाँकी कुरा आउँछ साथीहरू, यसरी मैले चारैतिर झ्याल ढोकाहरू राखिसकेपछि सेट ब्याक के कति छोड्ने त ल हेर्नुहोस् त। अगाडि चाहिँ मैले मिनिमम 15 फुट छोड्छु होइन, किनभने गाउँघरमा प्रायः यस्तो घरहरू बनाउने गरिन्छ र गाउँघरमा आँगनको महत्त्व एकदमै धेरै हुने भएकोले म अगाडिमा मिनिमम 15 फुट राखेर घर बनाउँछु। र बाँकी कुरा आउँछ बाँकी जस्तै दायाँ साइडको, बायाँ साइडको र पछाडिपट्टिको एलिभेसनको कुरो त ती तीनवटै साइडमा म साथीहरू 5 फुट है त झ्याल राखेको छु भने 5 फुट सेटब्याक छोडेर यसरी घर बनाउँछु है त। त्यसरी चाहिँ के हुन्छ भने हामीले आफ्नो छानाको पानी आफ्नै जग्गामा खसाउँदा कुनै विवाद हुँदैन र नगरपालिकाबाट पनि कुनै समस्या आउँदैन है त। ल यो चाहिँ हाम्रो रुल्स एन्ड रेगुलेसनको कुराहरू भयो साथीहरू। बाँकी यसमा मेटेरियल मैले सुरुमै तपाईँहरूलाई जानकारी गराएँ। यसमा इँटाको वाल लगाइएको छ भने माथि चाहिँ हाम्रो जस्ता पाताको छाना राखिएको छ र टोयलेट बाथरुम चाहिँ हाम्रो आरसिसी कङ्क्रिटिङ नै गरिएको छ है त। र यसरी सम्पूर्ण कामहरू प्लास्टर, पेन्टिङ, वायरिङ होइन, झ्याल लगाएको कुराहरू भयो, सम्पूर्ण काम गरेर तपाईँहरूलाई कति यसमा खर्च लाग्न सक्छ भने 15 देखि 16 लाखसम्म जान सक्छ साथीहरू। प्रायः कस्तो हुन्छ भने होइन, गाउँघरमा सिधै स्ट्रक्चर बनाइन्छ साथीहरू, फिनिसिङ गरेको हुँदैन। र कतिपय साथीहरू कमेन्ट आउँछ कि सर यो घर यतिमा बन्छ र भन्ने जस्तो पनि कमेन्ट आउँछ। तर वास्तवमा कस्तो हुन्छ भने साथीहरू, फिनिसिङमा खर्च लाग्छ है त। तपाईँहरूले स्ट्रक्चर मात्रै उठाउनु भयो भने तपाईँहरू घर यो 12 देखि 13 लाखसम्म पनि फिनिसिङ हुन सक्छ होइन। तर पुरै फिनिसिङ गर्दा है त, पुरै फिनिसिङ गर्दा साथीहरू त्यसमा कस्ट जाने गर्छ। र तपाईँहरूले ठेक्का मार्फत घर बनाउनु भयो भने त्यसमा पनि तपाईँहरूले जस्तै कसैले ठेक्का लियो भने आफ्नो प्रफिट, ओभरहेड सबै जोडेर लिने गर्छ, सो that तपाईँहरूले त्यति कस्ट जान सक्छ है त। हस् साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.